नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आजको भिडियोमा हामी कृषिसँग सम्बन्धित एउटा फरक विषय लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ तरुल हो र यो चाहिँ अब फरक फरक ठाउँमा फरक फरक नामले चिनिने पनि गरिन्छ र यसको जसरी नाम फरक फरक हुन्छ, जसरी यसको विभिन्न प्रकारका प्रजातिहरू हुन्छन्, त्यसै गरी चाहिँ यो तरुल लगाउने चाहिँ तरिका पनि फरक फरक हुन सक्छ। त्यसै गरी आज म तपाईलाई चाहिँ एकदमै सजिलो तरिका र घरमा आफूले आफ्नो लागि उत्पादन गरेर खानको लागि चाहिँ एकदमै सजिलो तरिका अनि खन्नको लागि तरुल खन्नको लागि एकदमै गाह्रो हुन्छ र त्यो गाह्रो तरिकालाई चाहिँ हामीले सजिलो कसरी बनाउन सकिन्छ भन्ने विषयमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। र साथीहरू, म चाहिँ यो गिट्ठा तरुल, यो चाहिँ रातो तरुलको गिट्ठा हो, तपाई देख्न सक्नुहुन्छ। र यो जुन जिली तरुल छ त्यो चाहिँ सेतो तरुलको जिली हो र यसलाई चाहिँ आज हामी बोरामा रोप्न गइरहेका छौँ साथीहरू। बोरामा रोपिसकेपछि चाहिँ पछि जुन तरुल खन्ने बेला हुन्छ त्यो तरुल खन्ने बेलामा चाहिँ त्यो बोरा सर्लक्क काटेर माटो पन्साएपछि एकैचोटि निस्किन्छ। अब तरुल चाहिँ जमिन मुनि फल्ने हुनाले धेरै ठुलो खाल्डोहरू बनाउनु पर्ने, धेरै ठुलो खाल्डो बनाउँदाखेरि चाहिँ खाल्डो खन्दा खन्दै एकदमै गाह्रो हुने समस्याबाट छुटकारा पाउनको लागि चाहिँ हामीले बोरामा रोप्न सक्छौँ साथीहरू। बोरामा रोप्नको लागि चाहिँ हामीले सबैभन्दा पहिला यसरी मलिलो खालको माटो चाहिँ हामीले धुलो धुलो बनाएर बोरामा यसरी भर्नुपर्छ साथीहरू। जब हामीले माटो चाहिँ बोरामा भर्दै गर्छौँ त्यो बेलामा चाहिँ बिचबिचमा मलहरू अथवा छ भने तपाईँले चाहिँ अमलाहरू पनि हालिदिन सक्नुहुन्छ र एक साबेल तपाईँले माटो हाल्नुभयो भने एक साबेल चाहिँ मल त्यसरी बराबर मात्रामा मिलाएर अनि त्यसलाई चाहिँ ढुङ्गाहरू छ भने त्यो ढुङ्गाहरू हटाउने गरेर एक साबेल माटो एक साबेल मल गरेर हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ बोरा भर्ने काम गर्छौँ साथीहरू। जब हामीले यो बोरामा चाहिँ माटो मलहरू भरिरहेका हुन्छौँ त्यो समयमा चाहिँ फोहोरहरू छ भने, कुनै प्लास्टिकका टुक्राहरू छन् भने, कुनै ढुङ्गाका टुक्राहरू छन् भने चाहिँ त्यो ढुङ्गाहरू अलिक ठुलो खालका ढुङ्गाहरूलाई चाहिँ हामीले पन्साइदिनु पर्ने हुन्छ। र हामीले चाहिँ यो तरुललाई चाहिँ रोप्न लागिरहेका छौँ साथीहरू। यो तरुललाई चाहिँ एउटैमा तपाईँले तिनवटासम्म रोप्न सक्नुहुन्छ एउटै बोरामा, किनभने तरुल जति एउटा बोरा सिँगै बोरा चाहिँ एउटा तरुलले खाँदैन। त्यो भएको हुनाले हामीले चाहिँ एउटा बोरामा दुईवटा तिनवटा पनि रोप्न सक्छौँ। र यसरी तरुल रोप्दै गर्दा चाहिँ हामीले अलिकति थोरै फरक बनाएर रोप्यौँ भने राम्रो हुन्छ साथीहरू। र बोरा एकदमै अडिने गरी हामीले लगाइसकेपछि तरुलमा जुन तरुल रोप्दै गर्दाखेरि चाहिँ हामीले माटोको डल्लाहरू चाहिँ धेरै ठुलो डल्ला नहुने गरी हातले माड्नुपर्ने हुन्छ। र थोरै जब हामीले चाहिँ तरुल रोप्छौँ त्यसपछि त्यसको माथिबाट चाहिँ हामीले अर्को धुलो माटोहरूले पनि अलिकति छोपिदिनु पर्ने हुन्छ, किनभने माथि नै देखाएर राख्यौँ भने चाहिँ घामको कारणले गर्दाखेरि त्यो तरुल सुक्न सक्छ र नसर्न पनि सक्छ। त्यो भएको हुनाले 100% तरुल सरोस् भन्नको लागि चाहिँ हामीले तरुल रोपिसके पछाडि पनि त्योभन्दा माथि 4 अमल जति चाहिँ माटोले पुरिदियौँ भने एकदमै राम्रो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ तरुल सुक्ने सम्भावना हुँदैन र तरुल जति रोपेका छौँ हामीले त्यो सबै नै उम्रिने गर्दछ, त्यो सबै नै बढ्ने गर्दछ। र साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामीले दुईवटा बोरामा रोपेका छौँ र ती तिनवटा एउटा बोरामा तिनवटा तरुल रोपेका छौँ। र यो रोप्ने क्रममा चाहिँ हामीले आधी मल आधी पानी, आधी मल आधी माटो बनाएर चाहिँ हामीले रोपेका छौँ तरुल। र यो तरुल चाहिँ अब सबैभन्दा राम्रो त 2 वर्षमा एकचोटि खन्दाखेरि राम्रो हो र वर्षैपछि खन्दाखेरि पनि केही फरक पर्दैन। र अब अर्को वर्ष माघे सङ्क्रान्तिको लागि चाहिँ यो तरुल तयार हुन्छ साथीहरू। बेला बेलामा हामीले एकदमै सुक्खा लाग्यो भने चाहिँ बेला बेलामा पानी हालिदिन सक्छौँ। यो तरुललाई पानी हाल्दाखेरि पनि बोरामा पानी हालिसकेपछि बोराभित्र भएको माटोले मात्र पानी सोस्छ र थोरै पानी भए पनि पुग्छ। र टाइम टाइममा हामीले पानी पनि हालिदियौँ भने र केही समयपछि 3-4 महिनापछि चाहिँ थोरै माथिबाट मल हालिदियौँ भने पनि अथवा मलिलो माटो हालिदियौँ भने पनि अथवा गाई भैँसीको जुन गोबरबाट निस्किने, गोबरमा निस्किने रसहरू हुन्छ, जुन चाहिँ हाम्रो जुन गाईबस्तुको मलको रस हुन्छ त्यो मलको रस पनि हामीले हालिदिन सक्छौँ पानीको ठाउँमा। त्यसरी हालिदियौँ भने चाहिँ तरुल अझै धेरै ठुल्ठुला फल्ने गर्छ साथीहरू। र अब यसरी चाहिँ हामीले तरुल रोपिसके पछाडि माथिबाट थोरै अरू माटोहरूले अथवा मलिलो माटोहरूले छोपिदियौँ भने तरुलहरू एकदमै मजाले निस्किन्छ साथीहरू, मजाले ठुल्ठुला फल्छ। र हामीले चाहिँ प्रशस्त मात्रामा मलिलो माटो सकेसम्म चाहिँ मल अलि बढी पऱ्यो भने पनि एकदम राम्रो हुन्छ। र मल चाहिँ काँचो मलभन्दा पनि पाकेको मल, जुन चाहिँ गडौँलाले एकचोटि खाएर पूर्ण रूपमा मल बनाइसकेको त्यस्तो खालको मल, अनि अलि पुरानो ठाउँमा पहिल्यैदेखि मल खाडल बनाएर राखेको ठाउँहरूमा चाहिँ माटोहरू एकदमै मलिलो हुन्छ र अलि पुरानो मलहरू चाहिँ मलिलो खालको माटो जस्तै बनिसकेको हुन्छ। त्यस्तो माटोहरू हामीले हाल्यौँ भने चाहिँ एकदमै सजिलो तरिकाले आउँछ साथीहरू। र हामीले यसरी रोपिसकेपछि चाहिँ अन्तिममा हामीले पानीहरू हालिदिन्छौँ दुइटैलाई र प्रशस्त मात्रामा पानी हालिसकेपछि चाहिँ यो जब हामीले यसलाई पानी हाल्छौँ त्यसपछि पानी पनि मजाले सोस्छ साथीहरू। र जब हामीले यसलाई पुग्ने मात्रामा तलसम्म चिसो पुग्ने गरी पानी हाल्छौँ त्यसपछि चाहिँ यो पानी हालिसकेको भागलाई चाहिँ फेरि माथिबाट डाइरेक्ट हामीले नसुकोस् भन्नको लागि चाहिँ हामीले माथिबाट थोरै माटोहरू थपिदिनु पर्ने हुन्छ साथीहरू। र माथिबाट अलिअलि माटोहरू थपिदिइसकेपछि चाहिँ यो डाइरेक्ट घामले सुक्न पाउँदैन र त्यो हुँदाखेरि जुन जिलीबाट तरुल उम्रिन पर्ने हो त्यो चाहिँ छिटो छिटो उम्रिन्छ। हामीले चाहिँ वर्ष वर्ष दिनमा यसरी तरुल लगाएर आफ्नो लागि आफैले उत्पादन गर्न पनि सक्छौँ साथीहरू। र अर्ग्यानिक चिजहरू हामीले आफ्नै घरमा उत्पादन गरेर पनि खान सक्छौँ। र यस्तो तरिकाले रोप्दाखेरि चाहिँ हामीलाई खन्नको लागि पनि एकदमै सजिलो हुन्छ, तरुलको उत्पादन लिनको लागि पनि एकदमै सजिलो हुन्छ। साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।